ल स्टार्ट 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 स्टार्ट।
सम्पूर्णलाई नमस्कार। म फेरि आज फेसबुक लाइभमा आएको छु। एउटा यस्तो महिला बिचरा, उनलाई पहिलाचोटि देख्दाखेरि म रुएको पनि थिएँ। हामी आज यो चौमाला गौरीगङ्गा नगरपालिका वडा नम्बर कति हो यो, एक हो नि, एकमा रहेको पुलिस प्रशासन कार्यालयमा छौँ र इलाका प्रहरी कार्यालयमा छौँ।
इलाका प्रहरी कार्यालय चौमाला।
त्यहाँबाट एउटा यस्तो पीडित महिलालाई उद्धार गर्दैछु। उहाँ आफै भन्नुहुन्छ पछि आफ्नो परिचय हरेक कुरा, तर म लाइभमा मेरो फेसबुक पेजबाट आएको भएको कारणले उहाँको श्रीमानसम्म पुगाउनको लागि यो लाइभ एकदमै सेयर गरिदिनु होला। उहाँको श्रीमानलाई के अरे भारतमा हुने समाजसेवीहरूले समाउन सकुन् कि उसका कानका बोटी तताउन सकुन्। मैले सही हो उनको रुवाई देखेर त्यही भनेको छु।
सोध्नु त्यहाँ के को कोन बुढा, तपाईँ त्यहाँ बसेर सोध्नु न। बुढाको नाम के हो, माइती घर कहाँ हो? टोटली माइती घर कहाँ हो तपाईँको? अछाम कुन ठाउँ? मगलसेन नगरपालिका वार्ड नम्बर 12 बान्नादोली। बुवाको नाम मोती बहादुर साई होइन? अनि अहिले पहिले घर कहाँ हो? बाजुरा कहाँ? बुडिगङ्गा नगरपालिका वार्ड नम्बर 10 सेलापा। बुढाको नाम? बुढाको नाम वीरबहादुर साई, हाल भारतमा रहेको जानकारी आएको छ होइन? अब हामी व्यक्तिगत रूपले उहाँलाई चिन्दैनौँ। अहिले फिलहाल उहाँ कैलाली जिल्लामा अल्पत्र अवस्थामा भेटिएको हुँदा इलाका प्रहरी कार्यालय नगरपालिका 1 इलाका प्रहरी कार्यालय चौमालाले हामीलाई सम्पर्कमा ल्याइदिँदा अब हामीले कैलालीमा रहेको साहरा घरमा उहाँलाई स्थापित गर्नेछौँ। र विशेष गरेर बाजुराबाट हेमराज थापा दाजु अनि रिता साई बहिनी होइन, तपाईँहरूको पहलमा बुढीगङ्गा अनि पारस रावल भाइ, तिमीहरूले सामाजिक क्षेत्रमा धेरै काम गर्दै आएका छौ। र बुढीगङ्गा 10 सेलपा भन्ने बुढाको नाम के अरे? वीरबहादुर साई। ससुराको नाम थाहा छ? सासूको नाम? उनको नाम थाहा छैन। महिला यिनी हुन् होइन, एउटा नाबालक 15 महिनाको बच्चा साथमा छ। हामी उहाँलाई अहिले सकुशल साहरा घरकै गाडी एम्बुलेन्समा हामी उहाँलाई यहाँबाट पठाउनेछौँ। आजको विशेष कार्यमा सुमन देउल रहनु भएको छ अनि त्यसै गरेर लक्ष्मी बोगटी। अब म व्यक्तिगत बोल्ने, मलाई नचिन्ने मान्छे हिमाल साउद भन्ने मान्छे मै हो होइन, फेस भन्दा पनि। अनि विशेष गरेर इलाका प्रहरीमा आबद्ध हुनुभएका यहाँका सहकर्मीहरूलाई विशेष धन्यवाद। अनि यसरी नै साझेदारी अनि यो भिडियो सबैले सेयर गरेर उहाँका बुढालाई सम्पर्कमा ल्याउन हामी आग्रह गर्दछौँ। उहाँको नयाँ जीवन जिउनुमा सबैको सहकार्य रहनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। र साहरा घरबाट यति टाढा अहिले 50 किलोमिटर दूर हाम्रो भाइ कमल आएका छन्। उहाँको साहरा घरका सेवाग्राही हुनुहुन्छ उहाँ, अनि त्यसै गरेर एम्बुलेन्स सञ्चालक। अनि उहाँलाई अझै पनि केही सोध्न कसैले? ल ठिक छ, सोध्नु न।
म सोध्दैछु उहाँलाई, हिँड्नुहोस्, तपाईँ भन्नु के भन्नुहुन्छ बहिनी? जस्तै अब हामी अहिले
ए बुढाको सम्पर्कमा आउन चाहनुहुन्छ?
बुढालाई को सम्पर्कमा आउने कि माइतीको सम्पर्कमा?
म जान्न माइत।
कहीँ जाँदैन।
बुढाको सम्पर्कमा आयो भने
माइतीले के भनेर तपाईँ यहाँ पुग्नुभयो? 5 महिनासम्म माइत बस्नुभयो होइन, अनि माइतीहरूले के भनेर तपाईँ यहाँसम्म पुग्नुभयो?
त्यहीको छोरो छोडिदिए, तँ आएर यहाँ बस भने मैले सर्केन।
नरुनु के नरुनु, तपाईँ अब एकदम क्लियरली सेफ हुनुहुन्छ।
प्लिज उनको श्रीमानसम्म पुगाउनको लागि यो भिडियो एकदमै सेयर गरिदिनु होला। इन्द्र भाइ सबैले हेर्नु भएको छ, इन्डियामा उनको श्रीमान छ रे, त्यो इन्डियामा भएको भाइ हेरिरहनु भएको छ।
इन्द्रजित इन्डियामा जति पनि छन् इन्द्रजित होइन,
उनको श्रीमानलाई सम्पर्कमा ल्याउन तपाईँहरू हेल्प गर्नुहोला, किनकि हेमराज थापा सरलाई पनि हामीले ट्याग गरेको छौँ र रिता शाही बहिनीलाई पनि म आग्रह गर्न चाहन्छु। त्यहाँका मेयरलाई दीपक शाहीज्यूलाई पनि म त्यहाँको मेयरलाई पनि म आग्रह गर्न चाहन्छु यही भिडियो मार्फत। तपाईँले एकदमै हामी उद्धार गर्दैछौँ, साहरा घर जसको कोही छैन उसको साहरा घर भनेर हामी उद्धार गर्दैछौँ बिचरालाई। पुलिस प्रशासनलाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूले लेटर बनाइदिनु भयो र साहरा घरबाट हाम्रा अभिभावक भदु आउनुभएको छ उनलाई लिनको लागि, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
एम्बुलेन्समा राखेको पठाइदिनु।
र हामी सबैलाई धन्यवाद। साहरा घरका सचिवज्यू पनि आउनुभएको रहेछ, आउनु भएको छ। यो एम्बुलेन्स साहरा घरको एम्बुलेन्स ल्याएर सचिवज्यू पनि यहाँ पुग्नु भएको छ। एकदमै आभारी छौँ हामी, हृदयबाट धन्यवाद दिन चाहन्छु भाइ।
उहाँहरूको फोटो खिच्नु हुनु
अनि सरलाई पनि एकदमै धन्यवाद सर, तपाईँले गर्दा अब आज हामी उनलाई साहरा घर लग्दैछौँ।
यता यता जानु।
उनको श्रीमान सम्म पुगाइदिनु होला यो भिडियो। इन्डियामा श्रीमानले एकदमै टर्चर दिने रे, घर परिवारले एकदमै टर्चर दिनुहुन्थ्यो रे।
ठिक छ, गाडी खुल्ला।
उहाँ म्यामलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, सल्युट छ हजुरहरू जस्तो सकारात्मक सोच।
आकाश
भारत कुन ठाउँ हजुरको श्रीमान भन्नुहोस् त, पहिला कुन ठाउँ?
पहिले कालका,
कालका भन्ने ठाउँ है। ल कालकामा हुनुहुन्थ्यो रे भाइ, तपाईँहरू खोजी गर्नुहोला।
दिल्ली कालका, नयाँ दिल्ली।
यहाँ हेर्नुहोस् त यो बच्चा, यो 15 महिनाको बच्चा बिचरा, उहाँ भाइ हिमाल पनि आउनुभएको छ। भाइले
सबैलाई यही आग्रह गर्छु होइन, हाम्रै अछामको चेलीबेटी रहेछन्। अछामका जति पनि दाजुभाइ हुनुहुन्छ, बान्नातोलीदेखि लिएर माथि ठुलासैन ठाटीघाट भएका सबैलाई आग्रह यही छ कि उहाँलाई जसरी हुन्छ उहाँको परिवारसँग हामी मिलन गराउन सकौँ, यो सफल छ।
आऊ काली
र आगामी दिनमा उहाँ सुरक्षित असहायको लागि साहारा घर बलबहादुर विष्टद्वारा सञ्चालित बर्दगोरियामा रहेको साहारा घरमा स्थापित हुनुहुन्छ।
उनको शरीरमा कपडा पनि छैन बिचरा, एकदमै ऊ छ।
बुढालाई क्या सबभन्दा बुढालाई सम्पर्कमा के रहेछ
बुढालाई भन्दै भाइ फोटो खिचिरहेको छ, फोटो खिचाएर हाल्नु ल बहिनी, ल भाइ हामी आउँछौँ है त, केही नमान्नु है बहिनी।
सबैको थियो यहाँ गरिदिनु यहाँनिर
ल उहाँ धेरै छन्, हामी आउँछौँ, जाऊ जाऊ। ल ल हामी उनलाई उद्धार गर्दैछौँ, बिचरा रुँदै हुनुहुन्छ, केही नमान्ने।
एकैछिन एउटा फोटो
साहारा घर तपाईँ जस्तो धेरै दिदीबहिनीहरू हुनुहुन्छ।
हामी भोलि पर्सि
अस्ति दिल्लीको
ल हामी साहारा घरमा उहाँ साहारा घरका सचिवज्यू अनि साहारा घरका अभिभावक कमल भाइ आउनुभएको छ। कुन ठाउँ हो भारत बुढा भन्नुभएको छ, उनले भनिसकेका छ। भारत कुन ठाउँ भनिरहेको राख्नु भएको छ क्या धेरै।
कल्का भन्ने ठाउँ उनलाई थाहा छ।
कालका,
कालका,
कालका, नयाँ
नयाँ दिल्ली कालका,
नयाँ दिल्ली कालका, नयाँ दिल्ली कालका रे।
दिल्ली कालका। ल ल हुन्छ, ल ल
ल सेयर गरेर उनको श्रीमानसँग, नाम के हो तपाईँका श्रीमानको भनिदिनुहोस् त।
वीरबहादुर शाही।
वीरबहादुर साई
वीरबहादुर शाही नाम उनका श्रीमानको वीरबहादुर शाही हो रे।
ल बस्नु।
ए प्लिज तपाईँहरूले भारत हुनेहरूले हेरिदिनु होला। अब हाम्रा पनि रात परिसक्यो, पानी परिरहेछ। ल ल है बहिनी, हामी कपडा ल्याएर तपाईँलाई खानासाना ल्याएर आउँछौँ, वहीँ पाउँछ सब।
खाना त वहीँ छ, कपडाको अब।
कपडाको अभाव भएपछि हामी आउनेछौँ है त। ल
तपाईँ जस्तो उहाँ धेरै मान्छे छन् है,
ल ल ल लेट भयो अब पानी।
धेरै छन्, केही नमान्नु होला कमल।
डर नमान्नु, एक दुई दिनमा आउँछौँ हामी है।
ल आफ्नै दाजु, ल
ल शोभायात्रा।
ल हामीले ल कठै हामीले साहारा घरमा लिइसकेका छौँ।
ल ल गुरु बसिहाल्नु। ल जानु जानु,
साहारा घरमा राखिसकेका छौँ। बिचरा पुलिस प्रशासनहरूलाई एकदमै। हजुर केही दुई शब्द राखिदिनु न म्याम, यहाँको पुलिस प्रशासनबाट हामी केही दुई शब्द राखिदिन अनुरोध गर्दछौँ।
के राखिदिउँ हेर
उहाँले गर्दाखेरि आज उहाँ महिलाले अलि रोकिन पाउनु भएको थियो र मेरो साथी सुमनले गर्दाखेरि।
आउन।
ल दुईजना
धन्यवाद तपाईँहरूलाई, यस्तो कुरामा सहयोग गरिदिनु भयो हामीहरूलाई पनि, त्यसको लागि तपाईँहरूलाई धन्यवाद होइन।
ल ल रोक रोक, म यिनीहरूलाई भन्दा मेरो एउटा काम छ।
आगामी दिनहरूमा पनि यस्तै गर्दै जानु होला, यति भन्न चाहन्छु।
ल ल धन्यवाद भन्दै
ल भन्दै सुमन के भन्नुहुन्छ, फर्स्ट कसरी भेटाउनु भएको थियो हजुरले?
उहाँलाई चाहिँ बाजुरादेखि यता आउनुभएको अरे। सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। रात पनि परिसक्यो। उहाँ चाहिँ बाजुरादेखि उहाँको अवस्था चाहिँ एकदम घरबाट निकाल्नु भएको अरे, उहाँलाई घरबाट निकालिएको। अनि त्यसपछि माइत आउनुभएको, अनि माइत आउनुभएको माइतले पनि मेरो छोरीलाई त पाल्न उसलाई गाह्रो छ भने म उसलाई पनि म पाल्दैन, उसको सन्तानलाई पनि म पाल्दैन भनेर माइतीले पनि उहाँलाई निकालिएको अवस्था।
उहाँ गइसक्नु भयो। भर्खर बाइक ल है दिदी, ल गाडी छैन, अटोमा पुगाइदिनु।
त्यही भएर उहाँलाई एकदम गाह्रो भएर उहाँ म जहाँ भए पनि जान्छु मलाई चाहिँ भनेर उहाँ आउनुभएको रहेछ।
म एउटा बाइकमा आएको छु, एउटा काम छ उता अझ। रोक यहाँ, म अटोमा बनाइदिन्छु। यहाँ म्याडम सँगमा पठाइदिन्छु।
उहाँको भाडा चाहिँ बाजुरादेखि यहाँसम्मको मात्रै रहेछ।
ट्रकमा राखी पठाइदिन्छ नि, ट्रकमा राखी पठाइदिन्छ।
त्यही भएर यहाँ अलपत्र पर्नुभएको इलाका प्रहरी कार्यालयले चाहिँ मेरो खबर पाएपछि अनि मैले उहाँ लक्ष्मी बोगटी कुँवर प्लस हेमराज हिमाल भाइलाई कोर्डिनेसन गरेर अहिले हामी साहारा घरमा उहाँको उद्धार गर्न सफल भएका छौँ।
उहाँ सुमन साथीले यहीँ राख्नु भएको थियो, उहाँले नै राख्नु भएको थियो। भाइ
मलाई लाग्छ साहारा घरमा उहाँले एकदम राम्रो हुनेछ।
भन्दै मलाई पनि रात परिसक्यो, अब मैले गाडीमा जानुपर्छ। साथीहरूको मैले अब मेरो घर जान 9 किलोमिटर टाढा छ, म यहाँ राति आएको थिएँ।
सर सर गाडी रोकिदिनु न
ए भाइ क्या गाडी हो, म एक्लै जाने होइन। लाइभ फिनिस गरिसकेको छु, सेयर गरिदिनु होला जति सकिन्छ।
यता यता, त्यो गाडी नै यो गाडी।
म